नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ स्ट्रेट लाइनबाट length of perpendicular from a point on a लाइनको बारेमा छलफल गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। पहिलो क्वेसन छ, find the length of perpendicular drawn from A मा छ 0 0 to the line 3x plus y plus 1 is equals to 0 अनि B मा छ 2, 3 to the line 8x plus 15y plus 24 is equals to 0। यी क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ। यसको सल्युसन्सलाई हेरौँ। जस्तै हामीले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नु भनेको छ। मानौँ यो 0 0 हो भनेर मानौँ। यसलाई हामीले कुनै एउटा लाइन दिएको छ, त्यसको डिस्टेन्स निकाल्नु पर्यो है, पर्पेन्डिकुलर डिस्टेन्स। यो लाइनको इक्वेसन चाहिँ के हो? 3x plus y plus 1 is equals to 0। First केसमा है हामी सल्युसन ए चाहिँ निकाल्नेछौँ पहिला चाहिँ। Given point, given equation of straight line is 3x plus y plus 1 is equals to 0. Comparing with ax plus by plus c is equals to 0, we get यो जुन माथिको इक्वेसन छ त्यसलाई हामी जुन इक्वेसन छ ax plus by plus c is equals to 0 सँग कम्पेयर गर्छौँ। We get a भनेको कति हुन्छ त? 3 हुन्छ, किनभने कोएफिसिएन्ट अफ x लाई हेरौँ, a is equals to 3 हुन्छ। त्यसरी b कति हुन्छ त? B is equals to 1 हुन्छ अनि c is equals to पनि 1 हुन्छ है। यो चाहिँ इक्वेसन भयो। अब यसै गरी हामीलाई पोइन्ट पनि दिएको छ and given point is 0 0 is equals to x dash y dash say भनेको यसलाई चाहिँ हामी के मान्छौँ? X dash y dash मान्छौँ। अब हामीले के गर्न सक्छौँ? फर्मुला युज गर्न सक्छौँ। Let P be the length of perpendicular, यसलाई इक्वेसन 1 बनाऊ। Perpendicular, length of perpendicular of line 1 from 0 0। Therefore यति भएपछि हामीले के लेख्न सक्यौँ? P is equals to formula के छ? Ax dash plus by dash plus c divided by square root of a square plus b square। यो चाहिँ हामीले के गर्यौँ? फर्मुला युज गर्यौँ है। अब यसलाई नै हामी जस्तै a को भ्याल्यु, b को भ्याल्यु, c को भ्याल्यु रिप्लेस गर्छौँ अनि हामीले एन्सर निकाल्छौँ। जस्तै a को भ्याल्यु, b को भ्याल्यु, c को भ्याल्यु यहाँबाट लिन्छौँ अनि x dash र y dash को चाहिँ यहाँबाट लिन्छौँ है। त्यसैले यो रिप्लेस गरौँ। A भनेको 3 इन्टु x dash भनेको के छ त? 0 छ है, त्यसैले 0 लेखौँ, प्लस b भनेको 1 छ, 1, y dash भनेको कति छ? 0 छ, त्यसैले 0 लेखौँ, प्लस c भनेको 1 छ divided by square root of a, a भनेको 3 हो, त्यसैले 3 स्क्वायर प्लस b भनेको कति छ? 1 स्क्वायर is equals to यो माथिपट्टि 3, यो 0 भयो, यो पनि 0 भयो, 1 मात्रै रहने भयो, 1 डिभाइडेड बाई यहाँ कति हुन्छ? 9 plus 1, square of 3 is 9 अनि 1 को 1 भइहाल्यो। यो पोजिटिभ नै निक्लिन्छ, त्यसैले हामी 1 अपन रुट 10 यो मोडबाट हटाइदिए हुन्छ, किनभने पोजिटिभै छ। यदि नेगेटिभ आएको खण्डमा हामीले के गर्नुपर्थ्यो? त्यसलाई पोजिटिभ बनाउनु पर्ने थियो। यसलाई हामी युनिट लेखौँ, किनभने लेन्थ भएको हुनाले युनिट लेखौँ र यो नै यसको एन्सर भयो। अब सिमिलरली क्वेसन नम्बर बीमा हेरौँ। बीमा पनि के छ? सेम क्वेसन छ, पोइन्ट मात्र डिफ्रेन्ट छ है। पोइन्ट के के छ त? एबिसी भनेको फरक छ, एबिसी फरक छ अनि एक्स ड्यास why dash फरक छ। अब यो म डाइरेक्ट फर्मुला युज गरेर त्यसलाई पनि एन्सर निकाल्छु। प्रोसेस चाहिँ तपाईहरुले सेम लेख्नुपर्ने हुन्छ है। बी को a is equals to 8, b is equals to 15 अनि c is equals to 24 अनि एक्स ड्यास why dash कति हुनेछ त? X dash y dash is equals to 2, 3। यो एबिसी कहाँबाट निकाल्यो? कम्पेरिङ विथ यो ल्याङ्ग्वेज चाहिँ सेम नै लेख्नुपर्ने भयो है। मैले चाहिँ डाइरेक्ट सल्युसन मात्रै गरिरहेको छु, तर तपाईहरुले प्रपरली सल्युसन गर्दा चाहिँ यो स्टेप्सहरू सबै लेख्नुपर्ने भयो है, फर्स्ट क्वेसन जस्तो। र यसलाई पनि सल्भ गरेर हेरौँ, यसको एन्सर निकालौँ। P is equals to कति हुन्छ त? फर्मुला त्यही हो, ax dash plus by dash plus c divided by square root of a square plus b square. Formula यही नै हो। अब यसलाई हामी भ्याल्युजहरू सब्स्टिट्युट गर्छौँ। के आउँछ त? ए भनेको 8, एक्स ड्यास भनेको 2 प्लस बी भनेको 15, why dash भनेको 3 plus 24 divided by square root of a भनेको 8 स्क्वायर प्लस बी भनेको 15 स्क्वायर। अनि यसलाई फेरि सिम्प्लिफाई गर्दाखेरि यो 16 प्लस 45 प्लस 24 अनि डिनोमिनेटरमा कति छ स्क्वायर रुट अफ 8 स्क्वायर भनेको 64 अनि 15 स्क्वायर भनेको 225। र फर्दर सल्भ गर्दाखेरि के पाउँछौँ त भन्दाखेरि यो माथि न्युमरेटर मात्र जोड्दा के हुन्छ 85 हुन्छ डिभाइड बाई यो तल 289 हुने भयो है। अनि यो दुइटै पोजिटिभ लेखौँ बाहिरपट्टि लेख्दाखेरि स्क्वायर रुट अफ 289 भनेको कति हो त 17 हो हैन, किनभने 17 को स्क्वायर 289 हो। सो 17 भयो। अनि यसलाई क्यान्सल गर्दाखेरि यो कति जान्छ 5 टाइम्स डिभाइड हुन्छ, त्यसैले हामी यसलाई 5 युनिट भनेर लेख्न सक्यौँ। Therefore P is equals to 5 units भनेर लेख्न सक्यौँ है। र यो नै यसको एन्सर भयो। अब हामी अर्को क्वेसनलाई हेर्नेछौँ। If P is the length of perpendicular dropped from the origin on the line x upon a plus y upon b is equals to 1, prove that 1 upon a square plus 1 upon b square is equals to 1 upon p square. यो चाहिँ क्वेसन दिएको छ। यसको सल्युसन हेरौँ। यसलाई बुझ्नको लागि पहिला एउटा डायग्राम बनाऊ। ओरिजिन भनेको छ, ओरिजिन 0 0 भइहाल्यो। अनि अर्को के भनेको छ भन्दाखेरि P is the length of perpendicular drop from the origin on the line. एउटा लाइन छ जहाँबाट चाहिँ एउटा पर्पेन्डिकुलर आइरहेको छ है, ड्र भएको छ। र यो लेन्थ चाहिँ के भनेको छ, P भनेको छ, पर्पेन्डिकुलर लेन्थ ओ, यो यसलाई ओ मानौँ, यसलाई ए मानौँ है। OA भनेको चाहिँ के छ त पर्पेन्डिकुलरको लेन्थ हो। पर्पेन्डिकुलरको लेन्थलाई P भनेर अलरेडी क्वेसनमा नै दिइसकेको छ, त्यसैले हामीले सपोज गरिरहनु परेन। अनि यो स्ट्रेट लाइनको इक्वेसन चाहिँ के हो, x upon a plus y upon b is equals to 1। यो जुन स्ट्रेट लाइन छ त्यसको इक्वेसन चाहिँ दिएको छ। अब हामीले यो प्रुभ गर्नुपर्ने छ है। अब यसलाई प्रुभ गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला युज गर्छौँ है। Here given equation of straight line is x upon a plus y upon b is equals to 1। यो हाम्रो डबल इन्टरसेप्ट फर्ममा छ। यसलाई चाहिँ हामी कुन फर्ममा लैजाउँ भन्दाखेरि ax plus by plus c is equals to 0 भन्ने फर्ममा लैजाउँ, किनभने हामीसँग फर्मुला यही रिलेटेड भएको हुनाले है, त्यो सजिलो हुन्छ हामीलाई काम गर्नको लागि। त्यसैले हामी यो जुन दिएको इक्वेसन छ त्यसलाई रिड्युस गर्छौँ है। र यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि एलसिएम निकालौँ, एबी हुने भयो, यहाँ ए छ त्यसैले बीले मल्टिप्लाई गर्नुपर्ने भयो, बिएक्स प्लस यहाँ बी छ त्यसैले एले मल्टिप्लाई गर्नुपर्ने भयो, AY is equals to 1। अनि यसलाई सल्भ गर्दाखेरि BX plus AY is equals to यो जुन एबी छ यसले 1लाई मल्टिप्लाई गर्छ, त्यसैले राइट ह्यान्ड साइडमा एबी हुने भयो, which implies bx plus ay minus ab is equals to 0 is equals to 0 है। अब फेरि comparing with ax plus by plus c is equals to 0 we get, अब जुन इक्वेसन छ त्यसलाई हामी कम्पेयर गर्दछौँ, a is equals to b, b is equals to a, c is equals to minus ab है। यो हामीले कम्पेयर गर्दाखेरि पाएको है। अनि पोइन्ट चाहिँ कुन हो त 0 0 हैन, त्यसैले also x dash y dash is equals to 0 0। त्यसैले p भनेको पर्पेन्डिकुलर लेन्थ अफ पर्पेन्डिकुलर भनेर अलरेडी दिएको छ, त्यसैले हामी डाइरेक्ट फर्मुला युज गर्छौँ। Now therefore length of perpendicular P is equals to formula के हो त ax dash plus by dash plus c divided by square root of a square plus b square। अब यसलाई हामी सब्स्टिट्युट गर्छौँ। जस्तै हामीसँग a भनेको के छ यहाँबाट हेरौँ, b हो, b x dash, x dash भनेको कति हो त 0 हो, x dash 0 plus b भनेको a, x dash फेरि 0 प्लस c, c भनेको चाहिँ यहाँ माइनस ab छ, त्यसैले माइनस ab नै लेख्छु, minus ab divided by square root of a square भनेको कति हो त a भनेको b हो, त्यसैले b square plus b भनेको कति हो a हो, त्यसैले a square माथिपट्टि के हुने भयो भन्दाखेरि माइनस एबी मात्रै हुने भयो है। Minus ab divided by root over, यसलाई a square plus b square पनि लेख्न सक्छौँ है। माथि के छ? B square plus a square छ, यसलाई a square plus b square पनि लेख्न सक्छौँ। यतापट्टि के छ? लेफ्ट ह्यान्ड साइडमा पी छ है। अब हामीले प्रुभ गर्ने पार्टलाई हेरौँ। पी चाहिँ के छ त? स्क्वायर छ है। यहाँ टर्म्स हेऱ्यो भने पी स्क्वायर छ, त्यसैले हामी स्क्वायरिङ बोथ साइड्स गर्न सक्छौँ। अब हामी स्क्वायरिङ बोथ साइड्स गर्छौँ। Squaring both sides we get p square is equals to, जुन यो माइनस एबी छ यो ओभरअलमा के हुन्छ त? पोजिटिभै हुन्छ, भन्नु मतलब माइनस एबी होल स्क्वायर गरेको जस्तो हुन्छ। So ab divided by root over a square plus b स्क्वायरको पनि के हुन्छ त? स्क्वायर हुन्छ है। माइनस यो जुन मोड छ मोडको पनि स्क्वायर हुने भयो। अब यो हुँदाखेरि के गर्न सक्छौँ भन्दाखेरि पी स्क्वायर, अब मोड त चाहिँदैन किनभने यो हामीले स्क्वायर गरेपछि के भयो त? अटोमेटिक यो सबै टर्म्स नै के हुन्छ? पोजिटिभ हुन्छ, त्यसैले हामी हटाउन सक्छौँ। त्यसैले यो a square b square divided by a square plus b square हुने भयो है स्क्वायरिङ गर्दाखेरि। अब ती भएपछि हाम्रो जुन टु प्रुभ पार्ट छ, प्रुभ गर्नु पार्टमा पी स्क्वायर डिनोमिनेटरमा छ, त्यसैले यो ए स्क्वायर प्लस बी स्क्वायरलाई यहाँ ल्याउँ, भनेको ए स्क्वायर प्लस बी स्क्वायरलाई यहाँ लग्यौँ, यो ए स्क्वायर बी स्क्वायरलाई यहाँ तल लैजाउँ है। तल लग्दा के आयो त? ए स्क्वायर बी स्क्वायर आयो, is equals to यो पी स्क्वायरलाई यता लैजाउँ, भनेपछि वान अपन के हुने भयो त? वान अपन पी स्क्वायर हुने भयो है। किन भन्दाखेरि टु प्रुभमा चाहिँ पी स्क्वायर डिनोमिनेटरमा छ, त्यसैले हामीले यो पी स्क्वायरलाई चाहिँ डिनोमिनेटरमा राख्यौँ है। अब यसलाई इन्डिभिजुअली डिभाइड गर्दाखेरि के हुन्छ? A square divide by a square b square plus b square divide by a square b square is equals to one upon p square हुने भयो, which implies one upon b square plus यो क्यान्सल भयो ए स्क्वायर ए स्क्वायर, त्यसैले वान अपन बी स्क्वायर लेख्न सक्यौँ, plus one upon a square is equals to one upon p square. यसलाई हामी कसरी लेख्न सक्छौँ? One upon a square plus one upon b square is equals to one upon p square. यहाँ हामीले यो ए स्क्वायर बी स्क्वायर लेखेको टर्मलाई सेकेन्डमा लेख्यौँ है, त्यति मात्रै गरेको ए स्क्वायर लेखेकोलाई फर्स्टमा, किनभने हामीलाई यो जुन लास्ट इक्वेसन छ यो नै प्रुभ गर्नुपर्ने थियो। त्यसैले हामी के लेख्न सक्छौँ? हेन्स प्रुभड। र यी भए केही क्वेसन्सहरू। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईँहरूलाई केही गृह कार्यहरू दिँदैछु। पहिलो होमवर्क छ, find the length of perpendicular drawn from -3 0 to the line 3x plus 4y plus 7 is equals to 0. दोस्रोमा छ the length of the perpendicular drawn from the point A, 3 on the line 3x plus 4y plus 5 is equals to 0 is 4. Find the value of A. Find the value of A. यी भए गृह कार्य। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।